प्रसन्न मनले भक्ति अघिमा धरी नारायण श्री सत्यनारायण श्री सत्यनारायण। सरस्वती माई दिनको परिणाम देवलाई नारायण महाराज नमस्कार सबजनाले गरौँ नमस्कार। चिताई मनमा पुर्याइदिनुहोस् यो नेपाली भाइलाई।
नमस्कार सबजनाको तेस्रो नमस्कार।
मरेका जति छन् ती पितृहरू सब संसार सागर तरुण। नारायण महाराज चौथो
नमस्कार सबजनाको चौथो नमस्कार।
पशु पन्छीहरू जीवतहरू माई कल्प वृक्षहरू कल्पन्छु अहिले सदा दिन दिन तिम्रै शरणमा परू। नारायण हे महाराज पाँचौँ
नमस्कार सबजनाको पाँचौँ नमस्कार।
भनिदिई।
लोक सुन्नुहोस् साथीभाइ, आशिक मनलाई दिनुहोस्। गुटगुटी केही भए रिसाउन म आफै सम्हालिन। नारायण हे महाराज सरस्वती माई तिमी
सरस्वती माई तिमीले।
नगरपालिका एक नम्बर घर बेलकोटगढी नगरपालिका एक नम्बर घर। नाउँ मेरो पद्मनाथ खतिवडा तर नाउँ मेरो पद्मनाथ खतिवडा तर।
हरि
33 कोटी देवताको त बिहा भएको छैन, एउटी दुईटी कन्याले पनि हुँदैन। अब के गर्ने भनेर यस्ता परिपन्नासित जब सल्लाह गरेछन् र
दुई दुईजना आउन्, दुई दुईजना।
उतातिर चाहिँ नि अब यो दक्ष प्रजापतिका हेर 33 कोटी कन्या छन् अरे, ती माग्नलाई अब कसलाई पठाउँ भनेर नारायण यो महाराज बाँधे कामशाला तारी त परिपन्नासित जब कौशल गरेर अब ती कन्याहरू दक्ष प्रजापतिका 33 कोटी कन्या छन् अरे, 33 कोटी देवतालाई सबैलाई भाग्नु छ, माग्न कसलाई पठाउने भनेर यसरी त परिपन्नासित जब कौशल गरेपछि उतातिर भनेदेखि नारद मुनिलाई कसै पर के लाग्छ र अलि खेरमा थोरै बेरमा नारायण यो महाराज लागे बोलाउन। जब सारा 33 कोटी देवताले बोलाएपछि उतातिर नारद ऋषि पनि कतैबाट के लाग्छ र अलि खेरमा थोरै बेरमा यस्तो सारा सकल देवताको बाणी सुनेर नारायण यो महाराज गए सरासर
गए।
र सरासर गएपछि 33 कोटी देवताले कतैबाट के लाग्छ र अलि खेरमा थोरै बेरमा नारद ऋषिलाई दैव दैव के लाग्छ र नारायण यो महाराज दुई हात जोडेर दुई हात नारद ऋषिलाई कठैबाट के लाग्छ र अलि खेरमा थोरै बेरमा भन्नलाई, हे महाराज अब एउटा काम परेर हजुरलाई बोलाएको। नारायण हे महाराज भनौँ न
तिमीलाई
भनेर जब 33 कोटी देवताले भनेपछि नारद ऋषि भन्न थाले कठैबाट के लाग्छ र हेर यत्रो चाहिँ 33 कोटी देवताको सभामा मलाई डाकेपछि कठैबाट के लाग्छ र अलि बेरमा थोरै बेरमा भन्न लागे। उतातिर नारद ऋषिले नारायण हे महाराज भन नढाँटे
तिमीले भन।
भनेपछि त्यहाँबाट चाहिँ 33 कोटी देवता भन्न थाले नारद ऋषिलाई कठैबाट के लाग्छ र हेर्नुहोस् महाराज, हामी यत्र 33 कोटी देवता भएर हाम्रा स्त्री छैनन्, स्त्री नभएपछि जाने घर गृहस्थी हुँदैन भनेर सकल जहाँसुकै भनेका छन्। त्यसो हुनाले तपाईँलाई अब दक्ष प्रजापतिका 33 कोटी छोरी छन् अरे,
छन् एउटा मलाई
माग्न भनेर चाहिँ नि बोलाएको भन्दाखेरिमा कठै बर के लाग्छ र भन्न लागे नारद मुनिले। नारायण यो महाराज धन्दै नमान
तिमीले
पन्नासित कठै बर के लाग्छ र भनेपछि 33 कोटी देवदेवताले यस्तो आग्रह गरेपछि ती 33 कोटी देवताले कठैबाट के लाग्छ र उतातिर चाहिँ नारद मुनिलाई नारायण हे महाराज हाले
अँगालो
त्यहाँबाट अँगालो हालेर 33 कोटी देवताले जब अँगालो हालेपछि त्यसमा त्यताबाट नारद मुनि कठैबाट के लाग्छ र अब म जति प्रजापतिका घरमा जान्छु भनेर 33 कोटी देवताबाट चाहिँ बिदा भएर नारायण यो महाराज गए सारा त्यहाँबाट सरासर गएर जबेर दक्ष प्रजापतिको घरमा पुगेर दक्ष प्रजापतिले कठैबाट के लाग्छ र उताबाट नारद मुनि आएको अलि बेरमा थोरै बेरमा नारायण हे महाराज देखे झलक
कति जाडो देखे
नारायण। ओहो, झलक देखेपछि हेर आज हाम्रो दरबारमा नारद ऋषि आउँदै रहेछन् भनेर आफ्नी रानी बिरानीलाई कठैबाट के लाग्छ र दक्ष राजा भन्छन् आज यसरी त परिपन्नसित जबाएर नारद मुनि पुगेर दक्ष प्रजापतिको घरमा पुगेपछि नारायण हे महाराज कति काम
भन लौ कति काम
भनेर भन्दाखेरिमा कतैबाट के लाग्छ र नारद मुनि भन्छन् अब दक्ष प्रजापतिलाई, हे महाराज आज केही काम परेर तिम्रा घरमा आएको छु, तर भनौँ कि नभनौँ, मागौँ कि नमागौँ, यस्ता त परिपन्नसित आएको छु भन्दाखेरिमा उतातिर दक्ष राजा भन्छ आज कठैबाट के लाग्छ र नारायण हे महाराज दुई हात
जोडेर कठैबाट दुई हात जोडेर।